पर्यो।
केही पनि छैन नि।
ओके,
जुन न्युज आउँछ त्यो न्युजले चाहिँ मेरो फ्यामिलीलाई र सेकेन्ड पर्सनको फ्यामिलीलाई, उहाँको सर्कललाई चाहिँ असर नपरोस्, त्यो चाहिँ सोचिदिनु होला प्लिज भन्न चाहन्छु।
सायद त्यही भएर पनि तपाईँ अलिकति तर्किनु भएको हो।
नायक पल शाह रिसाए गरिमा शर्मासँग नाम नजोडिनु भन्दै, नाम जोड्दाखेरि उसको फ्यामिली र मेरो फ्यामिलीलाई असर नपरोस् भन्दै पल शाहले जानकारी दिए। पल शाह र गरिमा शर्माले नेफ्टा अवार्डमा सँगै पर्फर्मेन्स गरे, तर विवाह गर्ने सम्भावना भने देखिएन। आखिर को हुन् त पल शाहको प्रेमिका? पल शाहले किन यस्तो तुट्ठ व्यवहारमा कुरा गरे नेफ्टा अवार्डमा इन्टरभ्यू लिँदाखेरि? दर्शकवृन्द, त्यस्तै सामग्रीको बोल्ड लुकसँगै भुवन केसीसँग पनि भेट भयो एकसाथ, के भयो त रियाक्सन भुवन केसी र सामग्रीको? त्यस्तै धीरज मगर र सुहानाको जोडीलाई लिएर नयाँ फिल्म बन्ने सम्भावना देखियो। त्यस्तै दर्शकवृन्द, आजको भिडियोमा हामी पुरा तपाईहरुलाई जानकारी दिनेछौँ हिजो भएको नेफ्टा अवार्डमा के के भयो, कस्ता कस्ता सेलिब्रिटीहरू थिए, धेरै सेलिब्रिटीहरू आएका थिए। दर्शकवृन्द, त्यस्तै पल शाहसँग लिएको इन्टरभ्यू बारे पनि आज हामी पुरा भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यदि तपाईँ हाम्रो च्यानल अक्स नेपालमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला। दर्शकवृन्द, हिजो भएको नेफ्टा अवार्डमा थुप्रै कलाकारहरूको जम्का भेट भएका थिए। त्यस्तै पल शाह पनि आफ्नो असिस्टेन्ट सहित नेफ्टा अवार्डमा पुगेका थिए। पल शाहले ती विगतका दिनहरू सम्झिए। सोल्टी मोडमै कुनै दिन आजभन्दा 10 वर्ष अगाडि म कलाकार या मोडेल कोही केही पनि नहुँदाखेरि मैले यहाँ पर्फर्मेन्स गरेको थिएँ नेफ्टा अवार्डमै भन्दै पल शाहले आफ्ना विगतहरू सम्झिए। त्यस्तै दर्शकवृन्द, रेनेसा बान्ताराई र सोना थापाको एकदमै राम्रो कुराकानी मिलेको भन्दै सोना थापाले बताए। त्यस्तै धीरज मगरसँग पनि काम गर्न इच्छा भएको भन्दै सोना थापाले जानकारी दिनुभयो। हिजो भएको इन्टरभ्यूमा थुप्रै कलाकारहरू त्यस्तै धीरज मगर र सोना थापालाई पनि इन्टरभ्यू लिएको थियो। एक अर्काको तारिफ निकै नै गरेका थिए यिनीहरूले। त्यस्तै सामग्रीको कुरा गर्ने भए सामग्रीको बोल्ड लुकसँगै यिनको अवतारको बारेमा सबैले तारिफ गरिरहेका थिए मिडियाहरूले पनि। दर्शकवृन्द, पल शाहले अब चाँडै नै म्युजिक भिडियो नयाँ फेरि खेल्ने भएको छन्, नयाँ आउँदैछ। त्यस्तै फिल्मफेयर अवार्डमा पनि पल शाह देखिएका थिए। पल शाहले पछिल्लो समय विगतमा धेरै म्युजिक भिडियोहरू खेलिसकेका छन्। जति उनले फिल्मबाट सफलता हासिल गर्न सकेन त्यसको दोब्बर सफलता म्युजिक भिडियोबाट हासिल गरिसकेका छन्। मैले यो भन्न खोजेको होइन कि पल शाहले फिल्मबाट केही हासिल गर्न, उनले फिल्ममा धेरै प्रगति गरेका छन्, अझ त्योभन्दा बढी प्रगति म्युजिक भिडियोमा गरेका थिए र गरिरहेका छन्। अहिले पनि उनको back to back music video आइरहेका छन्। पल शाहले आफ्नो विगत सम्झिँदाखेरि पल शाहको आँखा रसाएको थियो त्यति बेला भने पल शाहले आफूसँग नाम नजोडिनु कसैको भन्दै पल शाहले जानकारी दिनुभएको छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई, मिडियाहरूलाई पनि नाम जोड्दाखेरि अलिकति ख्याल गरेर जोडिदिनु होला, तपाईँ तथा हाम्रो फ्यामिली सर्कललाई असर नपरोस् भन्दै मिडियालाई जानकारी दिनुभएको छ। धेरै मिडियाहरूले गसिप बनाउन पाउँछ, तर गसिप बनाउन पाउँछ भन्दैमा नाना थरी गसिपहरू नबनाइदिनु होला भन्दै पल शाहले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, अब पल शाह र गरिमा शर्माको के अब जोडी बन्ने सम्भावना देखिएको छ या छैन तपाईँहरू पनि जानकारी दिनुहोला, किनकि पल शाहले हिजो भएको नेफ्टा अवार्डको इन्टरभ्यूमा गरिमासँग नाम नजोडिदिनुहोस् प्लिज भन्दै हात जोडेका छन्। सबैलाई बिन्ती गरेका छन् मिडियादेखि लिएर दर्शकवृन्दहरूलाई समेत। त्यस्तै दर्शकवृन्द, अब पल शाहको नयाँ म्युजिक भिडियो पनि आउने भएका छन्। सबै दर्शकवृन्दहरूले पल शाहको म्युजिक भिडियो वेट गरेर बसिरहेका छन्। उनको म्युजिक भिडियो फिदा पनि एकदमै हिट भइसकेका छन् भने अब आउँदो प्रोजेक्टहरू पनि आउने भएका छन्। दर्शकवृन्द, आजको लागि यति नै। यदि तपाईँ हाम्रो च्यानल अक्स नेपालमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल अक्स नेपाललाई सब्सक्राइब गर्नुहोस् अनि बेल नोटिफिकेसन अन गर्नुहोस्। हामी मिल्नेछौँ अर्को भिडियोमा। जय नेपाल।